दर्शकवृन्द नमस्कार। सेतो पार्टीको यो ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक भोला आचार्य। कार्यक्रम ग्लोबल टकको यो पाँचौं श्रृङ्खलामा हामी कुरा गर्न गइरहेका छौँ अमेरिकाको न्युयोर्क निवासी एकजना अग्रज नेपाली पुस्ताको प्रतिनिधित्व गर्ने डाक्टर तारा निरौलासँग। डाक्टर तारा निरौला भर्खरै नेपाल पुगेर फर्किनु भएको छ। उहाँलाई हामी नेपालको विषयमा पनि विभिन्न जिज्ञासाहरू राख्नेछौँ र उहाँको विशेष गरी अमेरिकाको बसाइ र उहाँले सिकेका कुराहरू, उहाँले देखेका कुराहरू, उहाँले भोगेका कुराहरूको विषयमा आजको अन्तर्वार्ता केन्द्रित हुनेछ। मलाई अनुमति दिनुहोस्, आजका गेस्ट डाक्टर तारा निरौलालाई स्वागत गरौँ। डाक्टर तारा निरौला, नमस्कार। तपाईँलाई स्वागत छ कार्यक्रम ग्लोबल टकमा।
नमस्कार, धन्यवाद। धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छ।
अमेरिकाको बसाइ निकै लामो भयो होला।
भयो नि त, 2 दशकभन्दा बढी भइसक्यो।
2 दशकभन्दा बढी भयो। पहिले म जान्न चाहन्छु, नेपालबाट के कारणले तपाईँ के को लागि अमेरिका आउनुभएको थियो?
पहिलो कारण त अब धेरैको जस्तै मेरो पनि त्यो बेलामा खास गरेर यहाँ आउँदाखेरि आउनेहरूले एउटा उच्च शिक्षाको उद्देश्य नै बोकेर आउने गर्थे म आएको बेलातिर। पछि चाहिँ नि धेरैको उद्देश्यहरू पनि अलिकति फरक हुँदै गयो। त म आफू चाहिँ नि एउटा उच्च शिक्षा प्राप्त गर्ने हिसाबले आएको हुँ पहिले।
तपाईँको उच्च शिक्षा पुरा भयो?
पुरा भयो भन्नु पर्यो। अब एउटा प्राज्ञिक दृष्टिकोणले अब शिक्षा त कहिल्यै पनि पुरा त हुँदो रहन्छ भन्ने कुरो मलाई अहिले पनि महसुस हुन्छ। तर एउटा भनौँ न एउटा डिग्री लिने, औपचारिक रूपमा डिग्री लिने क्रममा चाहिँ अब एउटा बिन्दुमा पुग्यो र अब सन्तुष्टि नै छ भनौँ न त्यसमा।
औपचारिक शिक्षा डिग्री कुन शिक्षालयबाट तपाईँले?
मैले चाहिँ यहाँ कोलम्बिया विश्वविद्यालयबाट मैले स्नातकोत्तर र विद्यावारिधि गरेको हुँ त्यहाँबाट।
कुन विषयमा?
मेरो विषय चाहिँ शिक्षा नै हो। शिक्षामा पनि खास गरेर मैले यो स्नातकोत्तरमा चाहिँ खास गरेर यो शिक्षाको राष्ट्रिय नीति तथा कार्यक्रम व्यवस्थापन सम्बन्धमा मैले अलिकति विशेष केन्द्रित गरेको थिएँ आफ्नो अध्ययनलाई भने मेरो विद्यावारिधि चाहिँ खास गरेर शिक्षामा नेतृत्वको विकास सम्बन्धमा मैले शोध कार्य पनि गरेको थिएँ।
म तपाईँको विषयमा फेरि फर्किन्छु। तपाईँ नेपालबाट अमेरिका आउँदाखेरि कस्तो थियो अमेरिकामा नेपालीहरूको उपस्थिति, कति नेपालीहरू थिए?
त्यो बेलामा असाध्यै थोरै नै थिए नेपालीहरू। र म एउटा उदाहरण दिन्छु यहाँलाई, त्यो उदाहरणबाट वास्तवमा स्पष्ट पनि हुन्छ। अहिले जुन प्रकारको हामी विभिन्न चाडपर्वहरू मनाउने क्रममा एउटा कार्यक्रम गर्नु पर्यो भनेदेखि जुन प्रकारको माहौल हामीहरू देख्छौँ त्यो प्रकारको हुँदैन थियो। र त्यो बेलामा एउटा दसैँ मनाउँ अथवा एउटा नयाँ वर्षको कार्यक्रम गरौँ अथवा लोसार नै मनाउँ भन्दाखेरि पनि एउटा कसैको चाहिँ एउटा लिभिङ रुममा चाहिँ हामी बसेर मनाउन सक्थ्यौँ। त्यो प्रकारको एउटा सानो सङ्ख्या थियो नेपालीहरूको त्यतिखेर, यो 90sतिरको कुरा हो। र पछिल्लो चरणमा आएर यो सङ्ख्यामा धेरै गुणात्मक रूपमा परिवर्तन आएको छ।
अब अमेरिकामा बस्ने नेपालीहरूलाई बाहिरको नेपालीहरू, विशेष गरी नेपालमा बस्ने नेपालीहरूको जिज्ञासा, त्यो ठाउँमा नेपालीहरू के गर्छन् भन्ने खालको जिज्ञासाहरू इन जेनरली उठ्ने गर्दछ। के पाउनुभयो तपाईँ आएदेखिको पुस्तादेखि पछिल्लो समयमा आउने पुस्ता कसरी आइरहेको छ, के गरिरहेको छ, तपाईँले कसरी देखिरहनु भएको छ?
यो बडो राम्रो प्रश्न गर्नु। यसमा छोटकरीमा मैले भन्नुपर्दाखेरि के छ भनेदेखि अमेरिकामा गएका हुन् अथवा अरू कुनै पनि मुलुकमा गएका नेपालीहरू पहिले उनीहरू के गरिरहेका छन् भन्दाखेरि पहिलो जवाफ चाहिँ नै साधारण रूपमा भन्नुपर्दाखेरि सङ्घर्ष नै गरिरहेका छन्। अब त्यो सङ्घर्षभित्र कस्तो कस्तो प्रकारको सङ्घर्षहरू, कुन कुन क्षेत्रमा सङ्घर्षहरू गर्छन् भन्ने कुराहरू आउँछ। अब यहाँ सदरमा हेर्ने हो भने एउटा समूह, नेपालीहरूको समूह अलिकति यो शैक्षिक गतिविधिको कार्यक्रम, शैक्षिक गतिविधितिर अलिकति आफू लागेको समूह छ। त्यसमा विद्यार्थीहरू पर्छन्, अनुसन्धानकर्ताहरू पर्छन्, शिक्षकहरू पर्छन्, प्राध्यापकहरू पर्छन्। यो एउटा सानो समूह छ। दोस्रोमा एउटा अलिकति अन्य प्रोफेसनल लाइनमा काम गर्ने केही सानो युवा जमातहरू पनि छन्। र तेस्रोमा अलिकति अब बिस्तारै बिस्तारै अमेरिकाको विभिन्न ठाउँहरूमा सानो तिनो ठुलो जस्तो भए पनि एउटा बन्द व्यापार गरेर बिजनेस गरेर बस्नेहरूको सङ्ख्यामा अहिले अलिकति वृद्धि भइरहेछ। भनेदेखि चौथोमा चाहिँ अहिले पनि एउटा बिहानदेखि बेलुकासम्म एउटा सङ्घर्ष गरेर अमेरिकामा खुट्टा टेक्ने र अलिकति आफूले चाहिँ अलिकति सञ्चित गरेको कुराहरूबाट आफ्नो नेपालको परिवारहरूलाई सहयोग पुर्याउने खालको एउटा सङ्घर्षशील जीवनहरू बिताइरहेको नेपालीहरूको जमात पनि छ। त्यसले गर्दाखेरि सरस्वती भन्दाखेरि यो तिन चार प्रकारको चाहिँ समूहमा हामीहरू छौँ। र वास्तवमा भन्ने हो भने हरेक समूहमा नै एक प्रकारको सङ्घर्ष चाहिँ छ, तर के भने अलिकति स्थापित नभएको समूहलाई दैनिक एउटा चिन्ता चाहिँ उनीहरूमा बढी हुन्छ।
जस्तै अब सङ्घर्ष गरिसकेको पुस्ता हेर्दाखेरि अमेरिकाको मूलधारको राजनीतिमा पनि देखिन्छ केही व्यक्तिहरूको उपस्थिति। अरू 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 सेक्टरमा कस्तो छ नेपालीहरूको उपस्थिति?
अब सङ्घर्ष गरिसकेको पुस्ता नै भन्दा त अलिकति नमिल्ला, किनभने सङ्घर्ष गरिसकेको नेपालीको पुस्ता यहाँ छैन, अझै सङ्घर्षशील नै छ। चाहे जुनसुकै क्षेत्रमा भए पनि नेपालीहरू अझै सङ्घर्षशील छन्। अलिकति राजनीतिको कुरा यहाँले ल्याउनुभयो, अमेरिकन राजनीतिमा नेपाली समुदाय पछाडि नै छ। अहिले फाटाफुट्टा यताउता एकदम स्थानीय लेभलमा अलिकति सानातिना आवाजहरू उठ्न थाले तापनि हामी यहाँको राजनीतिक रेटोमा हिँड्न निकै बाँकी छ र यसमा हामीहरूको निकै सङ्घर्षशील जीवन पनि बिताउनु पर्ने हुन्छ। अब यसको साथसाथै अन्य क्षेत्रमा अब कोही भनौँ न खास गरेर यो कलेज विश्वविद्यालयहरूमा काम गर्ने एउटा सानो जमात छ, उनीहरू त्यसैमा बसेर आफ्नो काम गरेर आफू आफ्नो एक प्रकारको सन्तुष्टि भए पनि नभए पनि त्यहाँ अल्झिएर बसिया छ। अर्को अघि नै मैले भने अब खास गरेर यो जुन चाहिँ चौथो समूह मैले भने आफूलाई इस्टाब्लिस गर्नको लागि अमेरिकामा एउटा खुट्टा टेक्ने ठाउँ बनाउनको लागि अहिले पनि सङ्घर्षशील जीवन, अति सङ्घर्षशील जीवन बिताइरहेको समूह हामी धेरै छौँ र त्यसमा पनि हामी अहिले के छ भनेदेखि अर्काकै लागि काम गरेर बसिरहेका छौँ र जुनसुकै प्रकारको काम पाए तापनि यहाँ चाहिँ सम्मानित तरिकाले गर्नुपर्छ भन्ने जुन हाम्रो बुझाइ छ त्यो अनुसार हरेक प्रकारको काम गरेर सबै नेपालीहरू दुःख गरेर बसेका छन्। यो सङ्ख्यामा अधिकांश मात्रामा नेपालीहरू पर्छन्।
हामीलाई एउटा बताइदिनुहोस् न, नेपालबाट आएको पहिलो एकजना नेपालीले उसले कसरी उसको जीवन अमेरिकामा सुरु हुन्छ?
धेरैको जीवन चाहिँ नै मेरो आफ्नो अनुभव र मैले मेरो सङ्गतमा भएकाहरूको अनुभव हेर्दाखेरि सुरुमा चाहिँ नै धेरैको जीवन चाहिँ एउटा निराशाबाटै सुरु हुन्छ। निराशा कसरीबाट सुरु हुन्छ भनेदेखि नेपालमा सायद दुःख गरेर भए पनि जे गरेर भए पनि हाम्रो ठाउँमा हाम्रो आफ्नो एउटा स्थान बनाएर बसेकाहरू हुन्छौँ हामी। यहाँ आइसकेपछि हामीसँग भएका त्यहाँका अनुभवहरू, त्यहाँ भएका हाम्रा योग्यताहरू, त्यहाँ भएको हाम्रो एउटा समाजको प्रतिष्ठा अथवा हाम्रो चाहिँ एउटा जुन प्रभाव हो, यी सबै कुराहरू चाहिँ हामीले त्यहीँ थन्क्याएर आएको महसुस हुन्छ। र चाँडै बुझ्नेले यहाँ के बुझ्छ भनेदेखि मेरो चाहिँ केही पनि रहेनछ भनेदेखि मैले एउटा जिरो चाहिँ नै अब एउटा शून्यको बिन्दुबाटै हामी सुरु गर्नुपर्ने रहेछ भन्ने जसले चाँडै बुझ्छ ऊ चाहिँ नै चाँडै नै त्यहाँबाट इस्टाब्लिस भएर अगाडि पनि बढ्न सक्छ। तर जुन व्यक्तिहरू केही यताउता फाटोफुटो देखिन्छ, जसले अलिकति आफूमा एक प्रकारको यो पश्चिमी अथवा खास गरेर अमेरिकन संस्कार र संस्कृतिलाई अलिकति कम बुझेकोले अझै पनि नेपालकै चरित्रबाट आफूलाई सञ्चालन गर्नेहरू कहिलेकाहीँ अलिकति पछाडि पनि पर्न सक्छ। किनभने हामी कहिलेकाहीँ कुनै कुनै कुरामा हामी गौरव गर्छौँ र कुनै कुनै काम गर्न हामी त्यहाँ लाज पनि मान्थ्यौँ भनेदेखि यहाँ आएर चाहिँ कुनै पनि कुरामा लाज मान्नुपर्ने परिस्थितिमा हामी रह्यौँ भनेदेखि हामी निश्चय पनि अलिकति ढिलो हुन्छौँ भन्ने कुरो मेरो बुझाइ हो र यो फाटोफुटो देखिएको पनि छ। त्यसले गर्दाखेरि यहाँको सुरुवात सङ्घर्षबाटै हुन्छ र मसँग केही रहेनछ भन्ने भावनाबाट हुन्छ।
तपाईँले शिक्षा क्षेत्रबाटै जस्तै विद्यार्थीको रूपमा आउँदाखेरि देख्नुभयो होला, नेपालबाट एउटा शैक्षिक व्यक्ति एउटा योग्यता लिएर आएको पढेको मान्छे आउँदाखेरि पनि यहाँको शिक्षाको अवस्था अथवा उसले यहाँको शिक्षालाई कुन रूपमा चाहिँ आफूलाई चाहिँ मूल्याङ्कन गर्ने अथवा यहाँको अमेरिकाले उसलाई कुन रूपमा मूल्याङ्कन गर्छ भन्ने कुरा कस्तो छ?
अब अमेरिकाले साधारणतया बाहिरबाट आउनेहरूको शिक्षालाई उनीहरूले अब विश्वविद्यालयहरूले आफ्नै तरिकाले मूल्याङ्कन गर्छन्, आफ्नै तरिकाले उनीहरूलाई स्वीकार गर्ने नगर्ने कुराहरू गर्छन्। तर साधारणतया के हो भने बाहिर जतिसुकै योग्यता भए पनि तपाईँ यहीँ बसेर काम गर्ने हिसाबमा आउनुहुन्छ भनेदेखि तपाईँ कुनै न कुनै रूपमा अमेरिकाको चाहिँ उच्च शिक्षाको माहौलभित्र पसेर केही न केही नगरिकन तपाईँलाई अगाडि बढ्ने चाहिँ अलिकति खास गरी हामी जस्तो अलिकति विकासको बाटोमा भर्खर भर्खर लम्किन लागेको देशहरूबाट आउनेहरूको लागि निकै त्यो चाहिँ जटिल समस्या छ। किनभने म तपाईँलाई उदाहरण पनि दिन्छु कि मैले चिनेका कति साथीहरू छन्, इस्टर्न युरोपतिरका छन्, रसियातिरका छन्, उनीहरू यहाँ आए, कोही डाक्टर छन्, मेडिकल डाक्टर छन्, कोही इन्जिनियर छन्। तर यहाँ आइसकेपछि उनीहरूलाई पनि के अनुभव भयो भनेदेखि मेरो त्यो चाहिँ एउटा मेडिकल योग्यता पनि काम लागेन र मेरो त्यो इन्जिनियरिङको जुन चाहिँ क्वालिफिकेसन थियो पनि काम लागेन र मैले यहाँबाट केही सुरु गर्नु पर्यो अथवा यसलाई मैले फेरि चाहिँ युनिभर्सिटी कलेजतिर गएर अलिकति त्यसमा काम गरेर पुनः फेरि मैले आफूलाई स्थापित गर्नु पर्यो भन्ने प्रकारका यहाँ सङ्घर्षशील कुराहरू धेरै देखिएका छन् क्या। त्यसले गर्दाखेरि उताबाट आउँदाखेरि एक किसिमले केही नभए जस्तो हुन्छ, तर आफूले चाहिँ नभएको भनेर ठान्दै गइयो भनेदेखि आफू कमजोर हुन्छ क्या। त्यस कारण मसँग केही चाहिँ छ तर यहाँ तत्काल प्रयोग गर्नको लागि केही नभए जस्तो देखिन्छ।
तपाईँ पहिले सुरुमा आउँदाखेरि तपाईँका अप्ठ्याराहरू के थिए? खास अप्ठ्यारा के हुन्छन् नेपालीहरू यहाँ आउँदाखेरि र के चाहिँ मान्छेले त्यो उ गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ, के सिक्नुपर्छ?
त्यो एउटा बडो राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ मेरो आफ्नो अनुभव के छ भनेदेखि धेरै हदसम्म हामीले चाहिँ कहिलेकाहीँ के गर्छौँ भनेदेखि हामी आफैले आफैलाई अन्डरमाइन गरेका हुन्छौँ। कुनै एउटा अर्को व्यक्ति अनौठो नयाँ व्यक्ति भेट्ने बित्तिकै ऊभन्दा म आफू कमजोर छु भन्ने पहिले नै हामी कहिलेकाहीँ निर्णय गर्छौँ। त्यो चाहिँ वास्तवमा एकदमै गलत कुरा हो। हामी कमजोर चाहिँ छैनौँ, हामीसँग पनि ज्ञान गुणका कुराहरू छन्, हामीसँग पनि सिपहरू छ, हामीसँग पनि अनुभवहरू छ। तर हाम्रो एउटा ठुलो समस्या के हो भनेदेखि यहाँको संस्कार संस्कृतिभित्र पसेर बुझेर ती हाम्रा कुराहरूलाई हामीले अगाडि ल्याउन सक्दैनौँ र हामी चाहिँ त्यो नसकेको कारणले के गर्दाखेरि के हुन्छ भनेदेखि हामीले अरूलाई काम लगाउनु पर्ने ठाउँमा हामीलाई अर्काले काम लगाइराखेको हुन्छ। यो चाहिँ हामी सबैले गरेको अनुभव हो।
त्यसै भाषाको समस्या मानिन्छ।
त्यसका पहिलो कुरो चाहिँ हामीले आफूलाई
जस्तै कतिपय नेपालीहरूको कुराहरू सुन्दाखेरि यदि भाषाको अप्ठ्यारो थियो भने अमेरिकन भाषामा आफू खासै दक्ष नहुने चाइनिज समुदाय छ, व्यापार व्यवसायको हिसाबले पनि अब हुन त हामीभन्दा अब धेरै अगाडि आएको पुस्ता, त्यही पनि त्यो एउटा एक खालको उनीहरू चाहिँ काम गरेर आउँछ राम्रोसँग।
होइन, त्यो भाषाको समस्या चाहिँ के हुन्छ भने तपाईँ कस्तो प्रकारको काम गर्नुहुन्छ त्यसमा भर पर्छ। अब न्युयोर्क जस्तो ठाउँमा त तपाईँ एउटा अलिकति प्रोफेसनल लाइनमा जानुहुन्न अथवा जानुभएको छैन र तपाईँ चाहिँ नि विभिन्न प्रकारका अन्य कामहरू गर्नुभएको छ भनेदेखि चाहिँ नि साधारण चाहिँ नि अङ्ग्रेजी भाषाले पनि चाहिँ यहाँ काम चल्छ। यो यहाँले नै उदाहरण दिनुभयो, चाइनिजहरू भए अन्य मूलका मान्छेहरू यहाँ कहिलेकाहीँ उनीहरूले अङ्ग्रेजी नै बोले पनि नबुझिने खालका अङ्ग्रेजी हुँदाहुँदै पनि उनीहरूले आफ्नो जीवन बिताएका छन्। तर भाषा चाहिँ कति बेला चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भनेदेखि यदि तपाईँ अब एउटा एकाडेमिक फिल्डमा जानुहुन्छ अथवा कुनै एउटा चाहिँ प्रोफेसनल लाइनमा जानुहुन्छ, कुनै एउटा बिजनेस कर्पोरेट सेक्टरमा जानुहुन्छ भनेदेखि त्यतिखेर तपाईँलाई भाषाको निकै दक्षताको आवश्यकता पर्छ। होइन भनेदेखि यताउता दैनिक जीवन निर्वाह गर्नको लागि यहाँ जे काम पाइन्छ त्यो काम गरेर जीवन बिताउनको लागि भाषा त्यति न्युयोर्कमा चाहिँ अरू धेरै ठाउँमा नहुन सक्ला, तर खास गरी अमेरिकाको अलिकति ठुल्ठुलो सहरी क्षेत्रमा चाहिँ भाषामा दक्षता, अङ्ग्रेजी भाषामा दक्षता नभए पनि बाँच्न सकिँदैन भन्ने कुरो चाहिँ होइन।
अब यसलाई प्रसङ्गलाई अर्कोतिर म बदल्न चाहन्छु। तपाईँ भर्खरै नेपाल गएर पनि फर्किनुभयो। नेपाल भर्खरै डरलाग्दो घटनाबाट चाहिँ प्रभावित पनि छ, भूकम्प, विनाशकारी भूकम्प। तपाईँ अलिक पछाडिको चरणमा जानुभयो, अगाडि पनि यहाँको समुदायको प्रतिनिधिहरू गए जुन राहतको तत्काल राहतको चरणमा, तपाईँ पुनर्निर्माणको चरणमा त्यहाँ पुग्नु भएको थियो। के छ त्यहाँको अवस्था? खास यहाँ धेरै मान्छेले पनि चाहिँ केही पनि गरेको छैन, त्यहाँको सरकारले, त्यहाँको राज्यले केही पनि भएको छैन भन्ने खालका समाचारहरू आउँछन्। तपाईँले के देख्नुभयो?
अब त्यहाँ के छ भनेदेखि अब बाहिरबाट हेर्दाखेरि धेरै हदसम्म नेपालमा केही पनि भएको छैन, नेपाल सरकारले केही गरेको पनि छैन, सबै कुरा नराम्रो मात्रै छ भन्ने यहाँ केही भावनाहरू पनि म सुन्छु। तर त्यो चाहिँ होइन, नेपालमा केही भइराखेको पनि छ र केही गरिराखेको पनि छ। तर यति हो कि चाहिँ अलिकति बढी सङ्गठित तरिकाले, बढी एउटा योजनाबद्ध तरिकाले र एउटा प्रभावकारी नेतृत्व को आधारमा चाहिँ भएको छ कि छैन भन्ने कुराहरूमा हामीहरू धेरै प्रश्न उठाउन सक्छौँ। त्यो कुराहरू चाहिँ कतिपय ठाउँमा, म त जिल्लामा बसेर काम गरेँ, सिन्धुपाल्चोकमै मात्रै म 2 महिना बसेँ गाउँ गाउँमा। त्यहाँ हेर्दाखेरि मनसाय राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि कसरी गर्ने भन्ने कुरामा अलिकति थाहा नपाएर होस् अथवा के हो, अलिकति नेतृत्व दिन नसक्दाखेरि कहिलेकाहीँ प्रभावकारी रूपमा राहतको सुविधाहरू उपलब्ध हुन सक्दैन। यो कुराहरू चाहिँ ठाउँ ठाउँमा देखियो, सिन्धुपाल्चोक मात्रै होइन, अरू अरू ठाउँहरूमा पनि। नेपालमा प्रायः यो सबैतिर यो सबैले बुझेकै कुरा हो।
नेपालबाट अमेरिकामा बस्ने समुदायको अथवा संसारभरमा बस्ने नेपालीहरूको उपस्थिति पनि देखियो राहतको क्रममा, सहयोगको क्रममा। अमेरिकाको, विशेष गरी अमेरिकाको एनआरएन भनिन्छ, अन्त तपाईँले हामीलाई अलिकति नढाँटेर भनिदिनु होला, तपाईँ पूर्व पदाधिकारी पनि हो एनआरएनको नेतृत्वको, तर खास यहाँको एनआरएन समुदायले नेपालमा कसरी सहयोग गर्यो, कस्तो अवस्था देखिन्छ उनीहरूको?
पहिलो कुरो त के हो भने यो जुन नेपालभन्दा बाहिरबाट आउने जुन एउटा नेपालको लागि यो एउटा विपदको बेलामा आउने जुन सहयोग हो, सहयोगलाई हामीले एउटा व्यवस्थित र चाहिँ संस्थागत रूपमा हामीले परिचालन गर्न नसकेको भन्ने मेरो आफ्नो निष्कर्ष छ। हाम्रो मनसाय राम्रो हुँदाहुँदै पनि अब एनआरएनकै सन्दर्भमा भन्ने हो भने एनआरएन मेरो विचारमा अमेरिकामा अझै पनि राम्रोसँग सङ्गठित हुन सकिरहेको छैन। पहिलेको तुलनामा अलिकति बाटो लाग्न खोजेको देखिन्छ, तर हामी निकै लामो बाटो हिँड्न बाँकी नै छ हामी सक्षम हुनुभन्दा अगाडि। अलिकति त्यसले गर्दाखेरि यहाँबाट यो महामारीको बेलामा भूकम्पपछि जुन एनआरएनले गर्यो, एनआरएनको चाहिँ जुन अन्तर्राष्ट्रिय समन्वय परिषदले गर्यो, समन्वय परिषद अन्तर्गत हाम्रो शेष घलेजीको नेतृत्वमा केही जिल्लाहरूमा सुरुको चरणमा केही राहतका कामहरू भए, त्यो हामीहरूले सबैले देखेका हौँ। तर एउटा मैले भन्नुपर्दाखेरि एउटा अलिकति मलाई दुःख लागेको कुरो चाहिँ के हो भनेदेखि हाम्रो मनसाय राम्रो हुँदाहुँदै पनि हामी कहिलेकाहीँ केमा चुक्ता रहेछौँ भनेदेखि वास्तवमा यो राहत मैले जति राहत लान्छु अथवा कसैले ल्याउँछ यो सबैलाई हामीले एउटा सङ्गठित गरेर कुन ठाउँमा राहत पुगेको छ कि छैन, कहाँ कसरी लाने, यो कुरामा हामी अलिकति पछाडि नै रहेछौँ। र मैले उदाहरणहरू के के देखेँ भनेदेखि साथीभाइहरू जाने बडो उद्देश्य राम्रै हो, मनसाय पनि राम्रै होला, तर जाने के भनेदेखि खुर्र जाने, काठमाडौँमा गयो, अब के राहतको सामान लाने हो, अलिकति भेला पार्यो, गाडीमा हाल्यो, त्यो गाडी लिएर खुर्र गयो, त्यो गाडी जाने ठाउँमा गयो र अनि एउटा बाटाको चोकमा अथवा कुनै एउटा सानो गाउँ अथवा बजार जस्तोमा रोक्यो अनि त्यहाँ राहत बाँड्यो अनि फर्केर आयो।
त यहाँले भन्नुभयो काठमाडौँबाट नजिक मात्रै पुगिने वातावरण भयो र पुगे साथीहरू। धादिङ पनि काठमाडौँसँग जोडिएकै जिल्ला भयो। धादिङकै पनि केही गाउँहरूमा अझै पनि यातायातको असुविधाले पुग्न गाह्रो देखियो नि त, होइन? देशको अवस्था राहत प्रदान गर्ने र एक्सेप्ट गर्नेसम्म मात्र पनि भएन नि, देशको अवस्था अर्को खालको तस्बिर त्यहाँ देखियो नि।
भएन। त्यसैले म के भन्छु भनेदेखि यो छोटो समयको लागि राहत दिन जानेहरू चाहिँ अधिकांश रूपमा एउटा यातायातको सुविधा भएको ठाउँभन्दा बाहिर कम मात्र पुगे क्या। पुग्दै पुगेनन् भन्ने होइन, केही केही पुग्या होला, तर त्यस्तो खालको चाहिँ नै कमै मात्रै पुगे। जसले अलिकति सामान तुरुन्त लिएर गएर दिउँ भनेर गएका थिए उनीहरू चाहिँ त्यो सुविधा भएको ठाउँमा पुगे, जसले गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ के भयो भनेदेखि राहतमाथि राहत पनि भयो, हेर्नुहोस् है। र जसले गर्दा कुनै कुनै ठाउँमा पहिलो चरणको राहत पनि नपुगेको देखियो हो।
तपाईँले देख्नु
त्यसले गर्दाखेरि मैले कति ठाउँमा साथीभाइहरूलाई पनि भने कि होइन, तपाईँहरू जानुहुन्छ भने बरु अर्को एक दिन खर्च गर्नुहोस् र अलिकति नपुगेको ठाउँमा बरु जानुहोस् एक। र अर्को कुरो चाहिँ के भने अब नेपाल सरकारले जिल्ला स्तरको चाहिँ नि यो समन्वय गर्ने क्रममा जिल्लामा चाहिँ एउटा डिस्ट्रिक्ट लेभलको चाहिँ एउटा यो राहत चाहिँ एउटा समिति छ होइन। इन प्रिन्सिपल कुरो चाहिँ के हो भनेदेखि कोही पनि बाहिरबाट जाँदाखेरि उनीहरूसँग समन्वय गरेर उनीहरूले कहाँ के आवश्यकता छ भनेर भनेपछि त्यो अनुसारको गरेर सहयोग गर्नुपर्ने हो क्या। तर मान्छेहरू के गरिदिन्छन् भनेदेखि आफ्नै हिसाबले छुट्टै एउटा गाउँमा जाने, अर्को पोइन्टमा जाने, अर्को ठाउँमा गएर जाने, गरेर फर्केर आइदिने, पछि फेसबुकमा हालेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि अब त्यसमा दिउँ भन्ने कुरामा कसैको मनसायमा हामीले प्रश्न गर्ने चाहिँ होइन। तर कुरो के हो भनेदेखि साँच्चै व्यावहारिक रूपमा र चाहिँ वास्तविक रूपमा राहत चाहिँ पाउनुपर्ने मान्छेले पायो कि पाएन भन्ने कुराहरू गर्दाखेरि र राहत कति गयो र त्यो कसरी सदुपयोग भयो भन्ने कुरामा चाहिँ अहिले पनि मेरो विचारमा ठुलो प्रश्न नै छ।
कार्यक्रमको अब हामी अन्त्यतिर पनि आइरहेका छौँ। अब हामी ठुलो छिमेकीको कुरा गरौँ न। अहिले जुन नेपालमा एउटा परिस्थिति सिर्जना भएको छ तराई मधेसको मुद्दामा संविधान बनेपछिको अवस्था र अहिले पनि त्यो एकदम कठिनाइहरू नाकाबन्दीमा आएर चाहिँ प्रवेश गरेको छ। के बुझ्नुभयो त्यहाँ तपाईँले र त्यसले यहाँको मान्छेहरूलाई कस्तो खालको सेन्टिमेन्ट प्रभाव पार्छ?
यहाँ त अब यहाँले देखिरहनु भएको छ, यहाँ दुवै दुवै विचारधारा बोकेका मान्छेहरू छन् यहाँ होइन। एउटा खास गरी अब यसको जड चाहिँ देखिया छ अहिले बनेको नेपालको संविधान र एउटा वर्गले त्यो संविधानमा हाम्रो चाहिँ नि हामीहरूलाई सम्बोधन गरिएन भन्ने हिसाब किताबले तराईको केही जनसङ्ख्या त्यसको विरोधमा लागेर अहिलेको समस्या उत्पन्न भएको छ। र एउटा त्यो समस्या त्यो मुभमेन्टको समर्थनमा एउटा ग्रुप पनि देखिया छ। भनेदेखि औसतमा हेर्ने हो भनेदेखि धेरैजसो नेपालको संविधान बनिसकेपछि मान्छेहरूमा धेरै आशा पनि पलाएको हो र आशा यो अर्थमा पलायो कि चाहिँ यो संविधान आफैमा चाहिँ निपुण छ, पर्फेक्ट छ भन्ने कुरोमा कसैले पनि चाहिँ भनेको छैन र यो पूर्ण कहीँ पनि हुँदैन। यो पर्फेक्ट संविधान भन्ने कुरो संसारमै हुँदैन। तर यो के हो भनेदेखि एउटा बलियो देशलाई अगाडि बढाएर जाने एउटा बलियो राष्ट्रिय चाहिँ एउटा मूल कानुन चाहिँ हो र यसले आधार चाहिँ प्रशस्त दिएको छ र यसैको आधारमा टेकेर हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मैले बुझेकोमा नेपालमा पनि र यहाँ पनि सदरमा हेर्ने भने अधिकांश मानिसहरूको भावना त्यहाँ छ। अब अहिले आएर यो नाकाबन्दी, अघोषित नाकाबन्दी भनेर भनिएको छ। अब अघोषित नाकाबन्दीलाई मैले चाहिँ कसरी हेरेको छु भनेदेखि अब भारतले, म त के भन्छु भने भारतसँग नेपाल जहिले पनि बढी भन्दा पनि पूर्ण रूपमा चाहिँ एउटा डिपेन्डेन्ट भयो क्या, जहिले इतिहासदेखि नै भएको छ।
यो भारतले गरेको नाकाबन्दी हो। तपाईँले यहाँ पनि तपाईँका चाहिँ इन्डियन प्रोफेसरहरू साथीहरू पनि होलान् कोही, के हो इन्डियाले नाकाबन्दी नै लगाएको हो नेपालमा?
यो अघोषित भन्ने शब्द प्रयोग भएको छ धेरैजसो, म पनि त्यसैलाई प्रयोग गर्छु। यो अघोषित रूपमा भारतले गरेकै हो मेरो विचारमा, किनभनेदेखि भारतकै भूमिबाट चाहिँ धेरै कुराहरू सञ्चालित भएको त हामीले वीरगञ्ज क्षेत्रहरूमा देखिरहेछौँ नि त।
सँगसँगै यो जुन तराई मधेसका साथीहरू, त्यहाँको पोलिटिकल पार्टी, उनीहरूले उठाएको मुद्दाहरू कतिको चाहिँ राष्ट्रिय मुद्दाहरू हो अथवा हाम्रो आफ्नो पक्षमा, देशको पक्षमा थियो?
होइन, त्यसमा त के भने अब मुद्दाहरू उठाउँदैमा सबै पाइन्छ भन्ने पनि होइन, पाइँदैन भन्ने पनि होइन, यी त पनि लेनदेनका कुराहरू हुन् जुनसुकै कुरामा पनि। अब कति कुराहरूमा के हुन्छ भनेदेखि एउटा राजनीतिक एउटा कोणबाट चाहिँ मान्छेहरू प्रेरित भएर पनि सञ्चालित हुन्छन्। अब कति कुराहरूमा वास्तवमा अलिकति जनसमुदायको भावनालाई बोकेर पनि हिँडेका हुन्छन्। अब तराईमा अब अहिले आन्दोलन गर्नेहरूको भनाइ के भने हामीहरूलाई हाम्रा चाहिँ भावना, हाम्रा चाहिँ चाहना, हाम्रा चाहिँ आवश्यकताहरूलाई अहिलेको संविधानले चाहिँ सम्बोधन गरेन भन्ने उनीहरूको मूल आधार चाहिँ सङ्घर्षको त्यही देखिया छ। अब त्यो भित्र चाहिँ विभिन्न प्रकारका कुराहरू, नागरिकताका कुराहरू, त्यसपछि यो राज्यहरूको सीमाङ्कनका कुराहरू, यो निर्वाचन प्रणालीका दुई तिनवटा कुराहरू उनीहरूले मूल रूपमा उठाएका छन्। अब नागरिकताका कुराहरूमा झट्टै हेर्दाखेरि के देखिन्छ भने अब उता सिमाना पर्तेबाट आएका तुरुन्त आएका मान्छेहरूलाई पनि चाहिँ यस्तो यस्तो अधिकार दिनुपर्छ भनेर हिँडेका छन् भन्ने कुराहरू पनि सुनिन्छ। त्यो कुरा त
समग्रमा उनीहरूको माग चाहिँ कस्तो छ? जायज मागहरूदेखि
सबै मागहरू त मेरो विचारमा जायज हुन सक्दैनन्, किनभने जस्तो नागरिकता कुरामा अब त्यहाँबाट सीमा पार गरेर आउने बित्तिकै नागरिकता दिएर त्यो चाहिँ राज्यको चिफ मिनिस्टर बनाउने भन्ने प्रकारको जुन भावनाहरू त्यहाँ झल्किरहेको छ त्यो त सम्भवै हुँदैन। त्यो यहाँ पनि देखिँदैन, त्यहाँ पनि देखिँदैन। तर केही कुराहरू जस्तो उदाहरणको लागि अलिकति यो जनसङ्ख्याको आधारमा अलिकति चुनावी प्रक्रियालाई हामीहरूले मिलाउनुपर्छ कि भन्ने कुराहरूमा ती चाहिँ टेबलको वरिपरि बसेर ठन्डा दिमागले छलफल गरेर मिलाउने कुराहरू हुन् क्या। त्यत्रो ठुलो कुराहरू देखिँदैन, किनभने सरदरमा हेर्ने हो भनेदेखि अब यहाँ अब एउटा नेपाल गभर्मेन्टले संविधान घोषणा गर्नुभन्दा अगाडि एउटा गल्ती गरेको काम के हो भनेदेखि अलिकति तराईका, पश्चिम तराई र पूर्वी तराईका चाहिँ जुन थारूहरू हुन्, वास्तवमा तराईका आदिवासी भने त तिनीहरू हुन् नि त। तिनीहरूको सम्बन्धमा केही कुराहरू उनीहरूले चाहिँ त्यहाँ एड्रेस गरिदिएको भए यति ठुलो हुने थिएन भन्ने मेरो आफ्नो धारणा हो।
अब जाउँ, अब तपाईँले अगाडि
त्यो नगरेको हुनाले अलिकति अगाडि गयो र म भन्दै थिएँ। र अहिले यो सन्दर्भमा नेपालले गर्ने तिनवटा कुराहरू, एउटा कुरो चाहिँ अब यो कुरालाई भनौँ त्यो आन्दोलनमा रहेका चाहिँ तराईका चाहिँ ग्रुपहरूलाई ठाउँमा ल्याएर वार्ताको आधारमा चाँडोभन्दा चाँडो एउटा समाधान खोज्नु पर्यो। दोस्रो कुरो, यो अहिलेको जुन नाकाबन्दी छ, घोषित होस् अघोषित होस्, यसलाई एउटा मौकाको रूपमा लिएर नेपालले ऐतिहासिक रूपदेखि अहिलेसम्म चलिआएको जुन चाहिँ एउटा छिमेकी राष्ट्रहरूमा मात्रै भर पर्ने जुन प्रकारको एउटा हाम्रो चाहिँ एउटा आधार हो, त्यो आधारलाई अलिकति हामीले सन्तुलित तरिकाले एउटा सार्वभौम सत्ता राष्ट्र भएको हुनाले सबै छिमेकीहरूसँग आफ्नो चाहिँ एउटा इकोनोमिक टाइज होस् अथवा ट्रेड होस्, यो कुरालाई चाहिँ अलिकति ब्यालेन्स आउट गरेर गयो भनेदेखि भोलि गएर होइन सक्नु पर्यो।
त्यो सक्छन् नेपालको नेताहरूले?
किन अहिलेको माग हो यो, किनभने भारतसँग नेपालले जति व्यापार गर्ने अधिकार छ, एउटा सार्वभौम सत्ता राष्ट्रले चीनसँग गर्ने पनि त्यतिकै अधिकार छ नि त। भारतसँग हाम्रो चाहिँ एउटा जियोपोलिटिकल कन्टेक्समा अलिकति र अलिकति सोसल कल्चरल कन्टेक्समा अलिकति सम्बन्ध फरक होला, तर त्यसको मतलब यो होइन कि नेपालले चाइनासँग चाहिँ इकोनोमिक टाइज गर्न पाउँदैन भन्ने होइन नि त। त्यस कारण यो कुरालाई लिएर अलिकति गर्नु पर्यो र गरेन भनेदेखि यो अहिलेको नाका त यो नेपालको नयाँ होइन नि त, यो नयाँ हुँदै होइन, यो त पहिले पनि भएको थियो, अहिले पनि भयो र यस्तै परिस्थिति भोलि पनि हुनसक्छ। त्यसकारण नेपालले यो कुरालाई सोच्नु पर्यो। दोस्रो कुरो त्यो भयो। तेस्रो कुरो चाहिँ अब नेपालले आफूले आफैलाई नै अलिकति सक्षम बनाउने सेल्फ सफिसियन्सीतिर जानु पर्यो र डोमेस्टिक लेभलमा हामीहरूले कुन कुन क्षेत्रमा के के लगानी गरेर के गर्यो भनेदेखि हामी चाहिँ धेरै कुरामा बाहिर भर पर्नु पर्दैन भन्ने कुराहरू हामीहरूले हेर्नु पर्यो।
धन्यवाद, तपाईँको मूल्याङ्कनसहित तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रममा हेरिदिनु भएकोमा। आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ एकजना अग्रज नेपाली पुस्ता अमेरिकाको न्युयोर्कमा भेटिनुभएका डाक्टर तारा निरौलालाई। उहाँको अमेरिकाको सुरुवाती बसाइदेखि 2 दशकसम्मको एउटा जीवन र उहाँको मूल्याङ्कन तपाईँलाई सेयर गऱ्यौँ र नेपालमा भर्खरै पुगेर फर्किनुभएका उहाँसँग हामीले नेपालको तस्बिर पनि पछिल्लो घटनाक्रमसम्मका उहाँको विषयमा उहाँको विचारहरू तपाईँलाई हामीले देखायौँ। हामी यस्तै अर्को एकजना अतिथिसँग फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट भने प्राविधिक साथी सहदेव पौडेलका साथमा कार्यक्रम सञ्चालक भोला आचार्य बिदा माग्छौँ। हस् त, नमस्कार।